ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। नमः सभाभ्य सभापति व्यस्तभो नमो नमः। यो शास्त्रार्थ सम्मेलनले राष्ट्रिय धर्मजागरण महासभाको शास्त्रार्थ सम्मेलनले पारित गरेर हाम्रो वैदिक सभाहरूलाई सम्बोधन गर्दाखेरि नमः सभाभ्य सभापति व्यस्तभो नमो नमः भन्ने प्रक्रियामा जानुपर्छ। व्यक्तिगत मान्छेहरूलाई सम्बोधन गर्दै गयो भने वैदिक सभा हुँदैन। यो अङ्ग्रेजहरूले व्यक्तिलाई ठुलो बनाएर वैदिकतालाई गिराउनलाई गराइदिएको यो मञ्चको प्रथा हो। मञ्चलाई सम्बोधन गर्नुभन्दा पहिला जमिनमा बस्ने कर्ताहरू, जमिनमा बस्ने यो राष्ट्र बचाउने नागरिकहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने चलन चलाएको हो। सबभन्दा पहिले मैले यहाँ यो सभाको शोभा बढाइदिने यहाँ उपस्थित सम्पूर्ण हाम्रो अगाडि बस्ने प्रत्यक्ष हजुरहरूको हृदयमा पनि भगवान हुनुहुन्छ, त्यो भगवानलाई दर्शन गरेर मैले यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु, नमो नमः। अब यता बल्ल नमः सभाभ्य अनि सभापति व्यस्त अनि सभापति र यो मञ्चमा बस्ने सबैलाई नमो नमः। यो प्रथा लुप्त भएको छ। विश्व हिन्दू महासङ्घले फेरि यो पुनर्जागरण गर्नुपर्छ। विश्व हिन्दू महासङ्घ यदि विधिमा प्रवेश गर्यो भने दुईटा, चारवटा, दसवटा कतिवटा सङ्गठन छन् विश्व हिन्दू महासङ्घका होइन, भएका सम्पूर्ण धार्मिक सङ्घ सङ्गठनहरू विश्व हिन्दू महासङ्घको अन्तर्गतमा सञ्चालन हुन सक्छन् भन्ने मेरो मान्यता छ। हामीले विधि छोडेका छौँ। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि श्री श्री गोरखनाथ श्री भवानी नेपाल छोडेर के को हिन्दू राष्ट्र हुन्छ? श्री श्री गोरखनाथ श्री भवानी नेपालबाट सुरु गरेको गोरखनाथको आशीर्वाद र गोरखनाथको दीक्षाबाट पृथ्वीनारायण शाहले हिन्दू राष्ट्र हो भनेर चिनेको हो। पृथ्वीनारायण शाह यदि राजनीति नगर्ने राजर्षि परिवारको सदस्य नभएको भए गोरखनाथको आशीर्वादले त्यो चाहिँ काम गर्न सक्ने अवस्था थिएन। यहाँ अर्को एउटा कुरा आयो, अहिले मान्छेहरू धेरै विद्वान बनेका छन्। हामी पढेर विद्वान भएको होइन, म पढेर विद्वान बन्न पाएको मान्छे होइन। खोलामा भ्याउता चिरेर हिँड्ने मान्छे हुँ म, माछा चिरेर हिँड्ने मान्छे हुँ म। किनभने एमबिबिएस डाक्टर हुन भ्याउता चिर्नुपर्छ अरे, माछा चिर्नुपर्छ अरे भन्ने सुनेर पढेर डाक्टर हुने, एमबिबिएस डाक्टर हुने भनेर मैले खोलामा सानैमा भ्याउता चिरेर हिँड्ने मान्छे हुँ। अहिले मैले त्यो अपराध किन गरेँ होला भन्ने लागिरहेको छ। त्यो एउटा बाल मस्तिष्कमा हामीलाई जुन शिक्षाको छाप पर्यो, सबभन्दा दुर्गुण त्यो हाम्रो चाहिँ राष्ट्रिय शिक्षा पद्धति हो। गुरुकुललाई नष्ट गरेर एकै दिनमा एकै रातमा बुट र बन्दुकको भरले 14,32,000 गुरुकुलहरूलाई बन्द गरेर त्यसपछि एउटा चाहिँ इन्डियन एक्ट अफ एजुकेसन पारित गरेर 1835मा बेलायतको पार्लियामेन्टमा छलफल गरेर निर्णय गरेर यतातिर यो पूर्वी एसियाका सम्पूर्ण देशहरूमा यस्तो किसिमको भ्रमात्मक शिक्षा प्रचार गराएर यिनीहरूको राष्ट्रिय मेरुदण्ड, संस्कृति, धर्म नाश गर्नुपर्छ भनेर बनाएको लर्ड मेकाले डिजाइनको शिक्षाको यो कारण हो। यो शिक्षालाई दोष दिनुपर्छ र शिक्षा आमूल रूपमा परिवर्तन गर्नुपर्छ। यसका लागि शिक्षाविदहरू, धर्मविदहरू, संस्कृतिविदहरूले पाठ्यक्रम बनाउनुपर्छ र त्यो पाठ्यक्रम लिएर हामी चाहिँ गाउँ गाउँ प्रत्येक विद्यालयमा गएर हाम्रा भाइ छोराछोरीहरूले यो पाठ्यक्रम पढ्छन्, अब कुनै पाठ्यक्रम पढ्दैन भन्ने आन्दोलन हामीले चलाउनुपर्छ। जुन जगमा हामी गएका छैनौँ, डिभाइड एन्ड रुलले कति कुरा फुटालेको छ। म भर्खरै जानु मेरो आदरणीय गुरु, सबभन्दा पहिला लर्ड मेकालेको वक्तव्य मैले चिन्तामणि योगी गुरुको हातबाट लिएको मातृभूमि सेवक सङ्घमा, मातृभूमि सेवक सङ्घको तालिममा जाँदाखेरि लर्ड मेकालेको वक्तव्य सबभन्दा पहिला मैले त्यहाँबाट लिएको। त्यो लर्ड मेकालेको वक्तव्य पाएदेखि म सधैँ त्यो चाहिँ धर्म संस्कृतिको पक्षमा र आफ्नो चाहिँ एउटा राष्ट्रिय पद्धतिको पक्षमा, राष्ट्रिय उत्पादनको पक्षमा अगाडि बढेर अवस्थाले संसदमा पनि पुर्यायो, तर देशमा प्रजातन्त्र आएको छैन। जबसम्म राष्ट्रिय उत्पादनहरूको वृद्धि भएर राष्ट्रिय संस्कृतिको आधारमा देशको विकास अगाडि सुरु हुँदैन तबसम्म प्रजातन्त्र मानिँदैन। देशमा प्रजातन्त्र आएपछि लाउँला जुत्ता।
देशमा प्रजातन्त्र आएपछि लगाउला जुत्ता, नभए जुत्ता लगाउन। आज पनि प्रजातन्त्र आएको छैन भनेर हिँड्ने मान्छे हुँ। हिन्दू राष्ट्र नभइकन नेपालमा प्रजातन्त्रै हुँदैन। नेपालको सनातन हिन्दू राष्ट्र हो। नेपालको प्रजातन्त्र भनेको सनातन हिन्दू राष्ट्र हो। प्रजातन्त्रवादीहरूले सचेत हुनुपर्छ। अब अर्को कुरा छ, धर्म, राजनीति र विज्ञानलाई छुट्याइएको छ। धर्म, राजनीति र विज्ञान ब्रह्मा, विष्णु र महेश्वर हुन्। ब्रह्मा, विष्णु र महेश्वर किन चाहिए? ब्रह्मा, विष्णु र महेश्वर यो वैदिक धर्ममा किन ब्रह्मा, विष्णु र महेश्वर राखेको? यज्ञमा पनि ब्रह्माको थापना गर्नुपर्छ नि, विष्णुको पनि थापना गर्नुपर्छ, शिवजीको जलधारा पनि गर्नुपर्छ। त्यसभित्रको विज्ञानलाई हामीले उजागर गरौँ। आज हामीले विज्ञानलाई तिरस्कार गरेर अनि धार्मिक पद्धतिबाट च्युत भएर विभिन्न किसिमका तेर्सा र ठाडा टीका लगाएर आफूले लगाएको टीकाको आफैलाई महत्त्व नहुने किसिमका रङ्गाएका कपडाहरू लगाएर विदेशी नक्कल गरेर हामीले आज चाहिँ राष्ट्रलाई सखाप गर्दैछौँ। यो राष्ट्रको पद्धति छुट्टै छ, यो राष्ट्रको आफ्नै मौलिक पद्धति छ, नेपालको आफ्नै पद्धति छ, नेपालको विशिष्ट पद्धति छ र नेपालको पद्धतिलाई स्वीकार नगरिकन कसैको पनि त्यो धर्म धार्मिक साधना सफल हुँदैन। श्रुति परम्परा केही थोरै रूपमा बाँचेको छ भने नेपालमा बाँचेको छ। आज गायत्री पुरस्कारको कुरा उठेको छ। गायत्रीको उद्गम स्थल कहाँ हो? पुला आश्रमबाट सुरु भएको होइन? पुला आश्रमबाट सुरु भएको होइन? पुला आश्रम हुँदै वशिष्ठ आश्रम, वशिष्ठले त्यहीँ देवघाटमा, त्यहीँ गण्डकी नदीको किनार, गण्डकी किनारमा बागेश्वरीमा, आज पनि बागेश्वरी साक्षी छन् त्यहाँ, बागेश्वरीमा त्यहीँ गायत्री साक्षात्कार गरेर अनि त्यसपछि रामचन्द्रलाई योग वासिष्ठ पढाएको मन्दिर त्यहीँ छ। रामचन्द्रले ढोगेको बागेश्वरी त्यहीँ छन्। सरस्वती, बागेश्वरी भनेको सरस्वती हो। गायत्री, सरस्वती र सावित्री गायत्रीमा आउँछ। म धेरै कुरा जान्दिनँ। एउटा खोलामा बस्ने जोगी हिले बाबा भन्ने हुनुहुन्थ्यो। हिले बाबाले सिकाएको पद्धति अनुसारको गायत्री अनुष्ठान गर्ने, थोरै थोरै गायत्री अनुष्ठान गर्न प्रयास गरेको र गायत्री पुरस्कार गर्नलाई शरीरलाई कसरी साधना गरेर गायत्री पुरस्कार गर्न सकिन्छ, त्यही एउटा साधना गायत्री पुरस्कारका लागि गरेको साधना गर्ने व्यक्ति भएको र गायत्री पुरस्कारको नामले यहाँ आज चाहिँ खिचेर मलाई यहाँ ल्याएको छ। र मैले चाहिँ गायत्री पुरस्कारको बारेमा केही बोलिनँ भने फेरि भीष्म पितामहले झैँ मैले पनि नरक हेरेर फेरि स्वर्ग जानुपर्ने अवस्था आउला। त्यसकारण सभामा आइसकेपछि आफूले जानेको देखेको कुरा बोल्नुपर्छ। त्यहाँ लाज शरम मान्नु पनि हुँदैन, मर्यादा भङ्ग गर्न पनि हुँदैन। अहिले म राजनीतिज्ञ होइन, मैले राजनीति गरेको पनि छैन, नेपालमा राजनीति अहिलेसम्म मैले देखेको पनि छैन। नेपालमा राजनीति नै छैन भन्ने मान्छे हो म। यहाँ त व्यापार छ, लुट छ। राजनीति गर्ने, राजनीतिका लागि साँच्चै साँच्चै त्याग गर्ने मान्छेहरू किनारमा छन्, व्यापार गर्ने मान्छेहरू हाबीमा छन्, हाबी छन्। त्यसै गरी धार्मिक रूपमा पनि जसले निष्ठापूर्वक नैष्ठिक रूपमा साधना गरेको छ ऊ मान्छे पाखा पर्दैछ। अब नक्कली मान्छेहरू अनेक किसिमका बाबाहरू बनेर नाम फेरेर आएर उद्दण्ड गर्दैछन्। हामी चाहिँ पैसाका पछि लागेका छौँ, गाडी चढ्नेका पछि लागेका छौँ, चाहे राजनीतिमा होस् चाहे धर्मका नाममा होस्। साधना सबभन्दा ठुलो कुरा हो। साधना, सेवा र सत्सङ्ग, साधना, सेवा र सत्सङ्ग छोडेको आफूले गायत्री पुरस्कार आफूले गायत्री नजप्ने मान्छेले गायत्री पुरस्कार गर्ने अधिकार छैन। सबभन्दा पहिले गायत्री जप्नुपर्छ। आजदेखि त्यो सङ्कल्पका अक्षता त हाम्रो हातमा छन्, तर कमसेकम यो औँलामा 10 आवेल त गायत्री जप्ने अभ्यास गरौँ। हामीले गायत्रीको कर्ता बन्ने हो भने गायत्री जप्नका लागि कुन कुन कुरा खानुहुन्छ, कुन कुन कुरा लाउनुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न, आजदेखि सङ्कल्प गरौँ। गायत्री मामुली कुरा हो। गायत्री धर्म राजनीतिका विज्ञानका कुरा गर्दै थिएँ, ब्रह्मा विष्णु महेश्वरका कुरा गर्दै थिएँ। अङ्ग्रेजले अर्को एउटा पनि षड्यन्त्र गर्यो, धर्म छुट्टै हो, राजनीति छुट्टै हो, विज्ञान छुट्टै हो भनेर प्रचार गरायो। धर्म, राजनीति र विज्ञान एक आपसमा यदि सुमधुर सम्बन्ध राखेनन्, यदि तिनका रेखा बराबर भएनन् र आसन्न कोणहरू पनि बराबर भएनन् भने देशमा अनिष्ट हुन्छ। धर्म राजनीति विज्ञान समबाहु त्रिभुजका आसन्न कोणहरू पनि बराबर हुने किसिमका यी चाहिँ एउटा सुमधुर सम्बन्धवाला त्रिभुजहरू हुन्। ब्रह्मा विष्णु महेश्वर त्यसका लागि हुन्। म जुनसुकै विद्वानसँग पनि मैले पाउमा बसेर परिप्रश्नेन सेवाया सेवा गरेर प्रश्नोत्तर गर्न म चाहन्छु। म चाहिँ डायलग गर्न सक्ने मान्छे म होइन। म चाहिँ परिप्रश्न, मेरा उत्तरहरू अनुत्तरित छन्। म हाम्रो संस्कृतिविद जगमान गुरुङसँग अत्यन्त नजिक छु। मैले गर्न खोजेका कुनै पनि कुराहरू उहाँसँग अनुमति नगरिकन मैले अहिलेसम्म नलिकन म हिँडेको छैन। सनातन जीवन यात्रा एउटा सञ्चालन गर्ने अभियानमा छु र त्यो सनातन जीवन यात्राका मूलभूत उद्देश्यहरू पनि उहाँबाट स्वीकृति पाएपछि ठिकै छ कि भनेर सनातन जीवन यात्रा सञ्चालन गर्ने क्रममा छु। यही सनातन सम्पदा समिति, यो राष्ट्रिय समिति अन्तर्गत सनातन सम्पदा समितिले हाम्रो विष्णु पौडेलजीलाई सनातनको संयोजक अध्यक्ष बनायो र उहाँले सनातन सम्पदाको संरक्षकत्व तपाईँले लिइदिनु पर्यो भन्नुभयो र हाम्रो राष्ट्रिय समितिको अध्यक्ष मेरो आदरणीय दाई, जसलाई केही निहित स्वार्थीहरूका कारणले गर्दा उहाँको राजनीति ओछेल बझेलमा पर्यो। एक मिनट, उहाँले त्यो राजनीतिलाई तिलाञ्जली दिएर धर्मको बाटो समाउनु भयो। कतिपयले मलाई विश्व हिन्दू महासङ्घको अध्यक्षता सम्हाल पनि भने। पटक पटक मैले भनेको छु, मेरो राजनीतिक आदर्शको भीष्म पितामह रामचन्द्र अधिकारी जहिलेसम्म हुन खोज्नुहुन्छ तहिलेसम्म उहाँको प्रतिस्पर्धामा उभिन्न, त्योदेखि बाहेक कोही पनि हुन खोज्यो भने मैले चाहिँ छोड्दिनँ भनेर मैले हरेक ठाउँमा भन्दै आएको छु। उहाँ अहिले 82, 85 वर्षको, 84 वर्षको, अब उहाँको 84 पूजा पनि यो गायत्री पुरस्कारमा सँगै गरिदिनुपर्छ। उहाँको 84 पूजा पनि यो गायत्री पुरस्कारमा सँगै गरिदिनुपर्छ। त्यस्तो किसिमको मान्छे, उहाँको तेज, उहाँको ब्रह्मतेज, उहाँको त्यो चाहिँ तेजको हामी सबैले कदर गरौँ र उहाँलाई कसरी सघाउनु पर्छ त्यसरी सघाउँ। पदमा बसेर मात्रै सघाउने कुरा हुँदैन। पदमा बसौँ नबसौँ जसरी हुन्छ सघाएर गायत्री पुरस्कार पुरा गर्नुपर्छ, तर विधिपूर्वक पुरा पूजा गर्नुपर्छ। र गायत्री पुरस्कार गर्ने जुन आचार्य हुन्छ, कहीँ कोही छैन भने छुट्टै हो, तर उपलब्ध हुन्छ कहीँ भने गायत्री पुरस्कार गरेकै आचार्यलाई हामीले त्यहाँ थापित गर्छौँ। गायत्री पुरस्कार गरिसकेको आचार्यलाई थापित गरेपछि त्यहाँ विधिमा त्रुटि नहोला भन्ने हामीले मान्नुपर्छ। साथी हुनुहुन्छ, हाम्रा केही साथीहरूले, केही बडा बडा धार्मिक गुरुहरूले, मैले नाम अहिले यहाँ भन्दिनँ, आवश्यकता परे मैले त्यो प्रमाण पनि भन्नुपर्ने हुन्छ, धोका नदिएको भए संविधानमा हिन्दू राष्ट्र नै लेखिन्थ्यो, धर्मनिरपेक्षता खारेज हुन्थ्यो। हामीले राष्ट्रिय धनधारण अभियानको रिङ रोडबाट पनि हामीले कब्जा गरिसकेको हो, काठमाडौँ संविधान सभा कब्जा गरेको हो। र 17 दिनको अनसन, पहिलेको 3 दिनबाट संविधान सभा विघटन गराएको हो 3 दिनको आमरण अनसनले, त्यसपछि 17 दिनको आमरण अनसनले त्यसपछि चाहिँ बाध्य भएर धर्मनिरपेक्षतालाई व्याख्या गर्ने र परिवर्तनीय धारामा राख्नुपर्ने संविधान सभाको त्यो चाहिँ बाध्यता बनेको हो। त्यति मात्रै होइन, अहिले संविधान अनुसार पनि यो देश हिन्दू राष्ट्रै हो। त्यो धर्मनिरपेक्ष भन्ने एउटा चाहिँ घाँडो झुन्डिएको छ। यो घाँडो यो संविधानमा झुलाउनु हुन्न भनेर संविधान सभाका अगाडि त्यसै दिन च्यातेर पोलेर आगो लगाएर जेल बसेको मान्छे मलाई त्यो संविधानले के गर्छ, के गर्न सक्छ त्यो गरोस्, त्यो च्यालेन्ज छ। तर यो देश कुनै पनि हालमा धर्मनिरपेक्ष हुन सक्दैन। नेपाल सनातन हिन्दू राष्ट्र हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र नै छ र सदा रहिरहन्छ। तर अनेक किसिमका भ्रम फैलाएर राजनीति छुट्टै हो, धर्म छुट्टै हो, विज्ञान छुट्टै हो, बाहुन छुट्टै हो, मगर छुट्टै हो, जात छुट्टै हो, पहाड छुट्टै हो, मधेस छुट्टै हो, अनि त्यसपछि अनि यो तराई छुट्टै हो, अनि यहाँ यो देशमा केही पनि हुन्न, यो छोड्न पर्छ, तैँले त्यो पनि छोड, तैँले त्यो पनि छोड, त्यो पनि छोड, यो देशै छोडेर बाहिर जाऊँ, विदेशमा जाऊँ, भिसा लिउँ भन्ने एउटा लहर चलेको छ। पण्डितहरूलाई पनि विदेशमा गएर कथा गर्न धेरै रमाइलो लाग्छ नेपालमा भन्दा।
यो कुरा पनि छोड्नुहोस्। एउटा सानो कार्यक्रम छ, नेपालमा जति कथावाचक हुनुहुन्छ 753 पालिका छन्, 753 पालिकाका प्रत्येक वडालाई पुग्छ एउटा कथावाचक। र प्रत्येक कथावाचकले सङ्कल्प गर्नुहोस्, 3 दिनका दिन हिन्दू राष्ट्र भएन र संविधान सभाबाट धर्मनिरपेक्षता निस्किएन भने मैले नाकभित्र उल्टो काटेर खान्छु। विधि छन्। हामीले साधुहरू सज्जनहरूसँगबाट, साधकहरूसँगबाट लिएका केही विधिहरू छन्। यही जय जय गोरख जय जय काली र श्री श्री गोरख श्री भवानी नेपालको यही एउटा दुईटा नाराले हामीले यो चाहिँ संविधानलाई कुन खोलामा बगाउनुपर्छ बगाइदिन सक्ने तागत राख्छौँ। तपाईँ हाम्रो त्यत्रो तागत छ, नेपालीहरूको त्यति तागत छ। वीरताको इतिहास, शान्ति स्थापनाका लागि नेपाली उपस्थित नभइकन आज संसारको कुनै पनि कुनामा शान्ति स्थापना हुन सकेको छैन। यो कुरालाई हृदयङ्गम गरौँ। शान्तिको देश नेपाल हो र सिद्धार्थ गौतम अहिलेको अवतारका भगवान हुन्। यो कुरा हामीले हृदयङ्गम गरौँ। कलियुगे कलि प्रथमत्राणे हो, बौद्धावतारे पनि हो। बुद्धलाई बाहिर राखेर, कालीलाई बाहिर राखेर, गोरखलाई बाहिर राखेर र पद्धतिलाई बाहिर राखेर, वेदलाई बाहिर राखेर कसैले पनि कुनै पनि काम नगर्ने सङ्कल्प आज गरौँ। धुलोमा मिलेर वा हिमालको शिखरमा बसेर कहाँबाट कसरी कस्तो किसिमको सहयोग गर्नुपर्ने हो, नेपाली जनताले सहयोग गर्छन् र त्यो नेपाली नागरिक हैसियतले एकजना नागरिक भएर जस्तोसुकै जिम्मेवारी लिन परे पनि र लिएकालाई सहयोग गर्न परे पनि तयार रहने गरी अगाडि बढ्न म र राष्ट्रिय धर्मजागरण अभियान, सनातन सम्पदा संरक्षण समिति र विश्व हिन्दू महासङ्घ तयार छ। यहाँहरू सबैलाई पुनः एकपटक अभिवादन गरेर